आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन रमाइलो नभए तापनि काममा सक्दो खटिनुपर्ने दिन रहेको छ। अत्यन्त व्यस्तताका साथमा कार्यमा मेहनतका साथ अगाडि बढ्दा मात्र प्रतिफल हातलागी हुन सक्ला। परिबन्ध र बाध्यतामा अल्मलिनु पर्ने समय रहेको छ, तर पनि आपसी समन्वय र तालमेल कायम रहन सक्ला। प्रतिष्ठित व्यक्तिहरूसित भेटघाट हुने तथा सल्लाह र सद्भाव प्राप्त हुन सक्ने दिन रहेको छ। धार्मिक र सांस्कृतिक कार्यको क्षेत्रमा भ्रमण अथवा कुनै धार्मिक अनुष्ठानमा सहभागी बन्न पाउँदाखेरि मन हर्षित रहन सक्ने दिन रहेको छ भने आजको लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ। शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम बुधवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन आँटेका ताकेका कार्यहरू पुरा हुँदै लक्ष्यमा पुग्न सफल बन्न सकिने दिन रहेको छ। नयाँ कार्यको थालनी हुने र सानो प्रयत्नले नै ठूलो सफलता मिल्ने समय रहेको छ। थोरै मात्र प्रयास गरेर आम्दानीका मार्ग बढाउन सकिने, भाग्योन्नति हुन सक्ने दिन रहेको छ भने केही समय छरछिमेकको काम वा आफन्तका निमित्त छुट्याउँदा राम्रो होला। मानसिक रूपमा सबल र परिपक्व बन्ने समय रहेको छ। आज पठन पाठनका क्रममा सहपाठी र शिक्षकहरूबाट सहयोग जुट्नुका साथै आजको दिन गरिएका हरेक कार्यहरूमा सफलता प्राप्ति होला। आजको दिन वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 55% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम छायापुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन वृष राशि हुने जातकहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन जोखिम र सङ्कटले घेरिएको समय रहेकाले धेरै बटुल्ने इच्छा गर्दा मूलधन नै गुमाउने परिस्थिति बन्न सक्छ। त्यसैले दुराशा र महत्वाकांक्षालाई थाँती राखी संयमताका साथमा आफ्ना कामलाई अगाडि बढाउनुहोला। नियम कानुनसँग असङ्गत विषयवस्तु र गलत काममा दिलचस्पी राख्दाखेरि आजको दिन रिस्क मोलेर कार्य गर्दाखेरि भविष्यमा समेत दुःख पाउने गरेको कार्य हुन सक्ला। चित्त व्याकुल हुनका साथै गुनासो र गनगन बढ्न सक्ने दिन रहेको छ भने आजको दिन तेस्रो व्यक्तिको प्रवेशले आपसी सम्बन्धमा समेत कमजोरी देखा पर्ने भएकाले सजगता अपनाउनु पर्ने रहेको छ। आजको दिन मिथुन राशि हुने व्यक्तिको भाग्यबल 50% रहेको देखिन्छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम बुधवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मिथुन राशि हुने जातकहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन शङ्कास्पद कारोबार र क्रियाकलापमा सहभागी नबन्दा राम्रो होला। महत्त्वपूर्ण कागजातमा हस्ताक्षर गर्नु अघि राम्ररी पढेर मात्रै आज करार सम्झौता गर्नुहोला। प्रविधिको प्रयोग गरेर वा अनलाइन गतिविधिका मार्फत अतिरिक्त लाभ भने उठाउन सकिने दिन रहेको छ। ढुवानी र आयात निर्यातको काममा संयमता अपनाउनु पर्ने दिन रहेको छ। आजको दिन दाम्पत्य जीवनको भरपूर सुखभोग गर्ने दिन रहेको छ भने गीत सङ्गीत साहित्य र कुनै कला सम्बद्ध विषयमा रुचि जागृत भएर जान सक्ला। आजको लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम राधा कृष्णाभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कर्कट राशि हुने जातकहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन एकहोरिएर घोरिँदा स्वास्थ्य स्थिति बिग्रने डर हुन सक्छ। त्यसैले परिश्रम र आरामको सन्तुलनलाई ध्यान दिएर कार्यमा अगाडि बढ्नुहोला। बहस वा तर्क वितर्कमा भने आफ्नै पक्षको विजय हुनेछ। शारीरिक थकान र बेचैनीको समय रहेको छ। ससाना कुरामा चिन्ताग्रस्त भइन सकिएला। सानातिना विषयमा चिन्ता गर्ने हुँदाखेरि आफू मात्र नभएर आफन्त र साथी सङ्गतिलाई समेत तनावमा वृद्धि हुन सक्ने भएकाले आफैले बेलैमा विचार गर्नुहोला।
आफूले गरेको मेहनतको प्रतिफल अरूले हत्याउने चेष्टा गर्नेछन्, तर शुभ चिन्तकहरूको साथ पाउनाले अप्ठ्यारो परिस्थितिमा समेत काम बनाउन सकिएला। आजको लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ रातो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम देवी धौरालाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुन देखिन्छ आजको दिन सिंह राशि हुने जातकहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुनै प्राविधिक र सिपमूलक क्षेत्रमा आकर्षण बढ्नेछ भने ज्ञान र अनुभव बढाएर व्यक्तिलाई अपडेट गर्न समुचित समय रहेको छ। कुनै नयाँ कामको थालनी गरौँ भन्ने नै लागेको छ भने प्रयास गर्दा राम्रो होला। कार्य सम्पादनमा सहजता र शीघ्रता हुनेछ। सिप वा योग्यता बढाउने अवसर समेत जुट्नेछ भने पारिवारिक प्रयोजनका लागि भने समय छुट्याउँदा राम्रो होला। इच्छा पूरा हुने दिन रहनुका साथै लभमेटसित भेटघाट र गफगाफमा गर्ने मौका जुर्नेछ। त्यस्तै अपेक्षित माया, सहयोग एवं साझेदारी कायम हुने दिन रहेको छ। आजको लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ रातो र हरियो, साथै शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम बुधबाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कन्या राशि हुने जातकहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन अचल सम्पत्ति, सेयर कारोबार, घरेलु प्रयोजनका र भोगविलासिताका सामग्रीबाट फाइदा हुने दिन रहेको छ। आजको केही समय घर परिवारमा खर्च गरेको जाति होला। दाम्पत्य जीवनमा तालमेलको कमी हुन सक्छ, तर घरको वातावरण व्यवस्थित र रमाइलो नै हुने देखिन्छ। कुनै गोपनीय कुरा सार्वजनिक हुँदा अप्ठ्यारोमा पर्न सकिएला। पारिवारिक तनावका कारण विद्यार्थीवर्गमा पढाइकोमा विचलन आउन सक्छ। अध्ययनका साथसाथै व्यावहारिक कामको सन्तुलन समेत कायम राख्नुपर्ने दिन रहेको छ। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 20% रहेको देखिन्छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम नमो भद्रकालाय नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने जातकहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जातकहरूका लागि आजको दिन आत्मबल र हिम्मतका साथमा काम गरेमा महत्त्वाकांक्षी कार्य शुभारम्भ गर्ने समय रहेको छ। कुनै कुरामा दुविधा भएमा सहकर्मीको साथ लिई झन राम्रो कार्य गर्न सकिएला। जुन कुराले मनमा उत्साह बढ्दछ त्यही कार्य गरेर मन प्रसन्न राख्न सक्ने दिन रहेको छ। तर साथी सङ्गतिसँग रमाउन खोज्दा आपसी समन्वय बिग्रिन सक्छ, सचेत रहनुहोला। धर्मकर्म र परोपकारी काममा चित्त जाने दिन रहेको छ भने हाँके ताकेका कामहरूमा मित्र र सहयोगीको साथ पाउनाले नचिताएको काम सम्पादन हुने देखिन्छ। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम रोहिणी पुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने जातकहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन सुख एवं समृद्धिमा वृद्धि हुने दिन रहेको छ भने घुमघाममा निस्कने वा मस्ती गर्ने योजना बन्न सक्छ, तर खर्च हुन सक्ने भएकाले आजको दिन आर्थिक व्यवस्थापनमा विशेष ध्यान दिनुहोला। प्रतिद्वन्द्वीहरूले हार खानेछन् भने मित्रवर्ग र स्टाफको सहयोग मिल्ने दिन रहेको छ। कार्यक्षेत्रमा पनि राम्रो गर्न सक्नाले प्रतिष्ठा र सम्मान प्राप्ति होला। कम्युनिकेसन, विज्ञापन र मार्केटिङ तपाईँको व्यवसाय रहेको छ भने उत्तम तरिकाले आजको दिन आम्दानी गर्न सकिएला। मानिसहरूको नकारात्मक प्रतिक्रियालाई व्यवस्था गर्दै आफ्नो कर्ममा ध्यान दिने समय रहेको छ आजको दिन। आजको लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 75% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम सिद्धि लक्ष्माय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य प्रारम्भ गरेको खण्डमा शुभ हुने देखिन्छ आजको दिन धनुराशि हुने जातकहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जातकहरूका लागि आजको दिन कुनै पल रमाइलोका साथ व्यतीत हुन सक्ला भने आजको दिन परिवारका सदस्य र जीवनसाथीको साथ मिल्नाले मन समेत प्रसन्न रहने दिन रहेको छ। प्रयत्न गर्दा उपलब्धिमूलक कार्यमा सहभागी बन्न पाइएला। उच्च शिक्षाका विद्यार्थीहरूले अनुसन्धान गरिरहेका विद्यार्थीहरूका लागि भने राम्रो समय रहेको छ, तर स्कुले विद्यार्थीहरूमा भने केही उच्छृङ्खलता बढ्न सक्ने भएकाले संयमता अपनाउनुहोला। नयाँ उत्साह र उमङ्ग जाग्ने समय रहेको छ। सुख र प्रसन्नताको सीमा हुने छैन।
विजय अथवा सफलताले जताततै पछ्याउन सक्छ, तर रिस राग घमण्ड र अहङ्कारबाट भने टाढा रहनुपर्ने दिन रहेको छ। आजको लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कामको थालनी गर्नु पूर्व ओम सम शनिश्चराय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मकर राशि हुने जातकहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन सुख सुविधाका सामग्रीहरूप्रति आकर्षण बढ्न सक्ने दिन रहेको छ, तर आर्थिक पक्ष बाधक बन्ने भएकाले विशेष सावधानी अपनाउनुहोला। आवश्यकता पर्दा ऋण र सापटी पनि लिन सक्ने बाध्यात्मक परिस्थिति बन्न सक्छ। पठन पाठनमा बाधा र अवरोध हुन सक्ने नकारात्मक दिन रहेकाले आजको दिन दिगदारिलो र चिडचिडाहटपनको हाबी हुन सक्ला। परिबन्ध र बाध्यात्मक काममा रुमल्लिनु पर्ने स्थिति रहला। नियमित र व्यावहारिक खर्च भने बढ्न सक्छ, तर वैदेशिक प्रयोजनको काममा भने मनज्ञ लाभ हुने देखिन्छ। विदेशी सम्पत्तिको उपयोग गरी फाइदा भने उठाउन सकिने दिन रहेको छ आजको दिन। आजका लागि कुम्भ राशि हुने व्यक्तिको भाग्यबल 50% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम वक्रतुण्डाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कुम्भ राशि हुने जातकहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन मानसिक सन्तुष्टिको समय रहेको छ। तथापि आज कुनै कुनै कुरामा भावनामा बहकिन सकिन्छ। पार्टनरहरूलाई कुनै उपहार दिएमा सम्बन्ध अझ प्रगाढ बन्न सक्ने दिन रहेको छ। आज धार्मिक स्वभाव र परोपकारी मिजाज प्राप्त हुन सक्ने समय रहेको छ। पेसागत काम, नोकरी वा व्यापार वृत्तिमा राम्रो धनार्जन हुन सक्ला। सरकारी काम, ठेकापट्टा आदिमा अड्किएको काम फुकाउन सकिने दिन रहेको छ भने प्रयास गरेमा अन्य काममा समेत लाभ उठाउन सकिएला। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम गंगाधराय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने जातकहरूका लागि।